हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
नमस्ते, I'm Nischal Devkota.
मेरो आमा बुवा हुनुहुन्छ। विशेष गरी आज मेरो भाइ, यस्तो मेरो भाइ हो कि होइन, मेरो भाइसँग सानोमा हामी यहाँ सँगै हुर्किएर बढेको मेरो प्यारो भाइ आज वैदेशिक रोजगारको लागि वैदेशिक सिलसिलामा भाइ विदेश जाँदैछ मेरो भाइ। विशेष गरी चाहिँ मैले यो भिडियो किन बनाइरहेको छु भने भाइसँग हत्तपत्त भेट हुँदैन। म घर आइपुगेको थिएँ, भाइ पनि ठ्याक्कै आइपुग्यो, सँगसँगै भयो। अनि भाइ बिदा मागेर काठमाडौँ जान लाग्यो, म काठमाडौँबाट यता आउँदै थिएँ। विशेष गरी भाइलाई एकदमै यो सम्झना स्वरूप अटुट माया छ हाम्रो तर्फबाट। मेरो भाइ यति हाम्रो परिवारलाई यति माया गर्ने, मैले भाइलाई गर्नुपर्ने कामहरू केही गर्न पाइरहेको छैन। मैले केही परेको बेलामा मेरो भाइलाई मैले सधैँ सधैँ सर्वदा साथ दिन्छु मेरो भाइ होइन। मेरो बुवा आमालाई यति माया गर्ने होइन, आफ्नै घरको परिवारभन्दा पनि बढी माया गरेर मेरो बा आमालाई हामी काठमाडौँ हुँदाखेरि भाइ यहीँ बसिरहे, यहीँ बसेर हुर्किया बढे।
सानो थियो नि,
मेरो भाइ सानो थियो, आज चिन्न नसक्ने हुँदा अलि दाइ आउनु ड्याडी अलि चिन्न नसक्ने पनि भइसक्यो। भाइलाई मैले बाटोमा हेर्दा फ्याटै नचिन्ने पनि भइसक्यो, धेरै वर्षपछि आइरहन्छु।
कहाँ चिन्नु नि।
मेरो भाइ राम्रोसँग जाऊ, राम्रोसँग आफ्नो ख्याल गर। यहाँ नेपालमै यस्तो सानो उमेरमा यति प्रगति गरेर मेरो भाइ विदेश जान पर्ने बाध्यता चाहिँ यो देशको परिस्थिति अथवा अब के भनौँ, अब हामीले त लाग्दैन चाहन्नौँ। घर घरका युवाहरू, युवा युवतीहरू सबै सिद्धिसकेका छन्। गाउँमा म अहिले आउँदाखेरि मैले कोही पनि युवा भेट्दिनँ, यस्तो विडम्बना छ देशको। तपाईँहरू विदेशमा पनि हुनुहुन्छ, तपाईँहरूको गाउँघरमा कोही पनि आपद विपद पर्दाखेरि तपाईँको घर परिवार अथवा आमा बुवालाई विपद पर्दाखेरि हस्पिटल लाने मान्छेसम्म छैन।
रहेछ सबैजना सबै कुद्छन्।
मलाई थाहा छ कि यहाँ कुनै घरमा पनि युवाहरू अब जस्तो अहिले हामी एकाध बसेका छौँ, हामी यहाँ बस्नेहरू त कामै छैन भने जस्तो एउटा मानसिकता सिर्जना भइसकेको छ। विदेशमा गएपछि मात्र राम्रो हुन्छ अथवा विदेशमै जानुपर्छ, गाउँमा देशमै बसेका मान्छे चाहिँ बरालिएर अल्लारिएर हरिलटक भएको जस्तो संज्ञा पनि भइसकेको छ। किनकि देशमा अहिले महँगी, यो एउटा गरिबी एउटा हुन्छ नि, देशको एउटा विभिन्न एउटा ठाउँमा चाहिँ धेरै चोट लागिसकेको छ, ताकि युवाहरू विदेश पलायन भएका छन्। र मैले भाइलाई चाहिँ यो भिडियो के बनाउन खोजेको छु भने मेरो भाइको अब यो भोलि हतपत त भेट्नै हुँदैन, आज कहाँबाट भेट हुन परेको रहेछ। सम्झना स्वरूप मेरो भाइ र राम्रोसँग जाऊ है।
जुरेको। हजुर
यो माया मैले यो सम्झना स्वरूप एउटा भिडियो चाहिँ बनाएँ।
धन्यवाद दिलीप दाई।
मेरो बुवा आमा आज हामी खेतमा काम गर्दै हुनुहुन्थ्यो बुवा आमा, म पनि भर्खर खेतमा काम गर्ने भनेर आइपुगेँ, भाइ फ्याट्टै आइपुगेँ। तिमी घरबाटै आएको
हजुर, रसुवादेखि आएको, यसो पस्दै सबैजनालाई परिवारहरू भेट्दै आएको।
हो? सबैलाई भेट्दै बिदा माग्दै आइरहेको छौ? अनि किनमेलहरू सबै गर्यो कि के छ?
किनमेल बाँकी नै छ, भ्याइरहेको छैन, भ्याइरहेको नै छैन। अब 18 तारिकको फ्लाइट थियो, सारेर 24 तारिक पुऱ्याएको।
तिमी मात्र छौ कि अरू साथीहरू पनि छन्?
म मात्रै अहिले।
हो?
हजुर,
तिम्रै कामकै सिलसिलाबाट लिङ्क भयो कि के हो?
त्यही भएर, त्यतै भएर हजुर, मेरो मन तानेको चाहिँ त्यहीबाट।
हो? हो? त्यो तिम्रै भनेको तिमी अहिले जुन टुरिस्ट एरिया, टुरिस्ट फिल्डमा पनि थियौ होइन, के भन्छ ट्राभल फिल्ड
हजुर, म ट्रेकिङ गाइड पनि गर्छु, मेरो सलम ट्रेक पनि छ।
के छ ल तिम्रो बारेमा भन त, तिम्रो डिटेल्स भनिदियो होला, भन्न मिल्ने र तिमीलाई लागेको कुरा भन्न मिल्छ ल।
अब मेरो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि ठमेलमा सलम ट्रेकमा कम्पनी नै छ।
हजुर, तिम्रो आफ्नै हो?
होइन, हामी सेयरिङमा नै छौँ, त्यहाँ म स्टाफ भनौँ न अहिलेलाई। मैले अर्को खोल्दै थिएँ, त्यो खोल्ने सिलसिलामा नै मेरो भिजा लाग्यो, त्यो भएर म बाहिर जाने भर्खरमा छु, त्यही हो।
ल विदेश गएर राम्रोसँग ऊ गर, ठिक छ। त्यहाँ जानेको सिपहरू चाहिँ नेपालमा पनि ल्याउन मिल्छ। नेपालमा यति सानो उमेरमा धेरै राम्रो प्रगति गर्दै थियो मेरो भाइ, धेरै मेहनती। यो भाइको म एउटा कुरा भन्न चाहन्छु, भाइको नामको अर्को परिचय हो मेहनतिलो। यति मेहनतिलो, यति मेहनतिलो कुरै नगर्नु। मैले अब यो भिडियो मैले त्यत्तिकै बनाएको होइन। यति ऊर्जाशील युवा अहिले मैले विदेश जान लाग्दाखेरि म त घत्रकै भएँ, मलाई त थाहा थिएन, म दाइ जान्ला भने म जिस्किया होला भन्ने ठानेको त ठ्याक्कै बिदा मागेर हिँड्न लाग्यो। अब म भोलि त म भोलि आउँछु, भोलि आएपछि भाइलाई तिमी र म मिलेर के के सपिङ गर्नुपर्ने।
हजुर,
तिम्रो आज के आज बस
भोलि नै होला। अब आज त नबस्ने, ठ्याक्कै यसो अफिसमा पनि पुग्नु पर्ने छ, त्यहाँ रिजाइन लिनु पऱ्यो, त्यहाँबाट छैन, भनेकै छैन मैले।
लिए होइन? आमा, मेरो बा आमालाई के लागिरहेछ
ए के गर्ने, विदेश जानुभयो, अलिक खल्लो लागिरहेछ।
विदेश यसो आउँदा जाँदा पख्ने गरेको थियो, कस्तो कस्तो आफ्नै कस्तो ज्ञानी छ यो
कस्तो बोलाउँथ्यो, बसेको सँगै बसेको मान्छे।
पिरमानी गरेको थियो छोडेर जाँदा होइन, अब पिर्नमानी बस्ने चट्ट लाएर
है। छोडेर जाँदा पिरमानी गरेको थियो, कति पिर लाग्थ्यो बाबु तिमी पहिला जाँदा म कति रोएँ, घोइटारबाट आउँदाखेरि छैन मान्छे त है।
सबै रोयो नि है, सबै रोयो क्या यहाँतिर।
दार्जिलिङ मम्मी त्यस्तै अलि बुवा होइन,
भाइ? यहाँ म त दङ परेँ भने म पनि त्यस्तै भयो, म त सक भएको, म त दिमाग खराब भएको यहाँ भाइ
कस्तो सबै नरुने भन्ने मान्छे थिएन यो बाबु जाँदाखेरि।
यस्तो माया गरेर हाम्रो परिवारमा यति मेरो भाइ, मेरो घरको हामी दुई दाजुभाइ हो,
म जान खोजेको पनि थिइनँ, फेरि मलाई सानीबारी गएको मलाई फेरि
सानो भाइ
दुई दाजुभाइ जन्मिया छौँ, तर मेरो भाइ तिन दाजुभाइ है कान्छु, मैले भिडियोमै भनिरहेको छु।
एकदम
मेरो भाइलाई केही परेको दिन मलाई भन, जयराम दाईलाई भन होइन, तिमीलाई त हाम्रो बुवा आमाले जुन जसरी माया गर्नुभएको छ त्यसमा कुनै पनि कमी हुँदैन। कान्छो सधैँ नजिक हुन नपाए पनि मैले यो भिडियो
तिमीलाई त यहीँ एउटा घर बनाएर राखिदिनु नि भनेको थियो अझ पछि पनि क्या,
मैले नि घर बनाएर राख्छु भनेर चाहिँ अठोटै गरेको छु, बाध्यताले
सुन्यो होइन।
पछि पनि
त्यस्तै पऱ्यो होइन।
ल अब पनि बनाउन मिल्छ।
माया कति धेरै माया
फेरि जानु पऱ्यो, नत्र मेरो
मेरो भाइलाई यहीँ राख्छु म भन्ठाने, हामी त
भने अब बाबुले एउटा गर्नसम्मै गरे।
तिमीलाई होइन, मैले खोजेर गएँ, ऊ आइदियो मेरो यस्तो पाउँदाखेरि मलाई खुसी लागेको थियो।
यस्तो गरेर चाहिँ कसैले पनि छैन, यो संसारको छोराहरूले यस्तो गर्न सकेकै छैन।
मलाई पनि माया गर्थ्यो, उसलाई पनि अति माया। उसो जति हो उसो त्यहाँभन्दा फरक छैन, त्यस्तो भएर बस्यो क्या।
त्यति माया गरेर हामीसँग बसेर एउटा परिवारमा यति यो भाइ जाँदाखेरि
एउटा अम्मा बाबा ल्याएर दिने यस्तो बुद्धि
पाकेको
माया गर्ने
बालाखामै कति माया गर्ने,
एउटा पाक्यो अम्मा पाकेको
बालाई के गरिदिने रे बा?
अम्मा पाके पाके ल्याएर दिने।
एउटा ऊ कट्टो खाएर ऊ गरेर पनि पाक्यो भए मेरो मुखा ल्याएर हालिदिन्थ्यो क्या ऊ त्यस्तो।
अनि भारी गरौँ भारी म बोक्छु भन्ने, अरे यस्तो गर्ने त
गरम भारी यसो म बोक्छु भने म होइन म बोक्ने यस्तो क्या, होइन गरौँ भनेर त्यो ऊ होइन कि त्यति माया भएको मान्छे क्या।
गरौँ भनेर होइन त्यति।
अनि त्यो भएर त अब हामी यहाँ जाँदाखेरि त हामी त मैले एउटा उ ल्याइदिएको थिएँ क्या, लुगा ल्याइदिएको छैन रे भाइ त।
यति
ल मैले त भने नि होइन तपाईँहरूलाई है पछि।
त्यो त
हो त
अनि यो त म त भाइ गयो भने पनि पत्याएकै थिएन।
दसैँ आएपछि लुगा ल्याइदिने गरेको थियो बाबुले सधैँ। अब
मलाई मेरो भाइलाई भनेर मैले ल्याएँ, मलाई यस्तो खल्लो लागेको छु होइन।
छैन
मेरो भाइलाई चाहिँ म भोलि सपिङ गरिदिन्छु मेरो तर्फबाट। मेरो भाइलाई भोलि म आउँछु, अनि आएपछि भोलि र पर्सि त म फुर्सद छ, तर तिमी उनी दिन चाहिँ म सुटिङ पर्छ, म जान पाउँदिनँ कान्छु।
सबै हुन्छ। एकचोटि भाउजूलाई चाहिँ भेटाउनु
ल तिमी भोलि आऊ न, भोलि खाना खाने गरी बेलुका आऊ ल, बेलुका खाना खाने गरी आऊ स्योर।
हुन्छ।
ल अरू केही होइन,
भेट टाढा होइन क्या, के बोक्छ
नजिकै हो नि।
अरू के अब भाउजू फेरि यस्तो अफिस अफिस हुन्छ,
भेट टाढा होइन।
बिहान बेलुका
अब तिमी बेलुका भोलि शुक्रबार अथवा भोलि बेलुका भ्याएन भने पर्सि बिहान भयो भने खाना खाना गरी म कहाँ आउने।
भोलि शुक्रबार नै हो नि,
अनि दाजुभाइ छ मेरो भोलि भोलिलाई छ क्या, भोलिलाई छ क्या, पर्सि त 9 गतिलाई छैन, 9 गति बिहानै हिँड्छु म,
तपाईँको फुर्सद कति बेला हुन्छ? बिहान बेलुका चाहिँ म फुर्सद यहाँबाट कहिले निस्किनु?
आज 6 गते, भोलि 7 गते।
भोलि बेलुका म भोलि आइपुग्छु कि म भोलि यहाँ घरतिर हेर न, यहाँ घाम पराल
ठिक छ। एकदम यहाँ मैले भनेको एउटा खेतालो खोज्नु
पर्दैन, यो घाममा आउनु पर्दैन भने नि हामीले त
होइन, त्यहाँ
पर्दैन अघि नै भनेको के
किन आइरह मान्छेको
खोज्नु भयो बिहान
यो
अहिले आउँ कि नआउँ भनेर आइरहेछन्
मैले त अझै घाममै
घाममा किन आउनु पर्छ यो काम गर्न भनेर क्या।
मान्छे मान्छे आइरहन्छ। हामी त यसो गरे मान्छे
होइन, घाममा ठिक, फेरि बाइकमा चाहिँ
हजुर
होइन, म यसो घरमा
अनि खेतालो
जति आए त्यति राख्नलाई सिद्धियो, एउटा नाफा पनि छैन।
सकेको सहयोग गरेर म नि आइपुगेँ मेरो भाइ। ल ओके, मैले फाइनल्ली चाहिँ मेरो भाइलाई चाहिँ म शुभकामना, एकदमै जीवनको एकदमै हरेक मोडमा भगवान्ले सधैँ साथ दिउन् है, हाम्रो आशीर्वाद हाम्रो माया सधैँ छ। एकदम मेहनतिलो भाइलाई अथवा यस्तो मेहनतिलो व्यक्तिहरूलाई हामी सधैँ साथ दिनुपर्छ। ऊ वान म्यान आर्मी हो, उसले हरेक काम एक्लै आफ्नो घरको परिस्थिति मनस्थिति जे भए पनि प्रगतिलाई चाहिँ मेरो भाइ एकदमै स्ट्रङ हुनु होइन कान्छु, मेरो सधैँ माया छ।
घर बनाएर बाउलाई थान बोलाएर कति गरे सकेर चित्त बुझाएर।
जयराम दाइलाई पनि अचम्म लाग्छ होला
बाको पनि राम्रो याद गर्नु बाबु, बालाई पनि अब भनौँ न याद गर्नुपर्छ है।
जयराम दाईलाई यही भिडियोबाट मैले धेरै धेरै सम्झेको छु। दाई भाउजू छोरी सबैलाई आफ्नो परिवार जस्तै लाग्छ दाई भाउजूहरूलाई।
है। मेरो भाइ
खासै धेरै भेट त भएको छैन दाईसँग मेरो, एकचोटि बिहेमा भेट भयो।
परिवार जस्तो, अब एउटा परिवार है। जयराम दाइ छ,
धेरै भेट चाहिँ भएको छैन, त्यति भेट नहुँदा नि के आफ्नै जस्तो चाहिँ एकदम मनैदेखि
अँ
ए जयराम दाइलाई धेरै भेटेको छैन है।
छैन छैन, धेरै भेटेको छैन
छैन नि। टफिसमा जति कहाँ दाइलाई भेटेको छैन।
ए आमा हो र, मेरो दाइले त थियो तिम्रो धेरै कुरा गर्ने हो त।
मैले।
दुई तिनचोटि भेटेँ मैले अहिलेसम्म।
ऊ त झन् सबै पहिल्यै
बिहेमा होला अलिकति लामो भेट भयो हाम्रो है।
अँ त्यही हो,
यहाँ अहिले सम्पर्क गराएकै उसले हो।
मलाई दाइले हो नि फेरि तिम्रो बारेमा डिटेलमा कहाँ गयो त्यो भाइ हरायो भनेर मेरो दिमागमा एकदम कुरा खेले।
बिचा एकचोटि एकचोटि सबै बन्न भयो क्या भयो।
अनि म त भाइको बारेमा त यस्तो यस्तो भने दाइले भन्यो, अनि तिमीसँग भेट्न खोजेँ कि मैले, म त कन्ट्याक्ट बिन भयो नि त।
अनि एकचोटि एक दुई वर्ष हरायो, त्यहाँदेखि कहाँ
तिमी त अब सानो थियो, कतिमा थियो पढ्थ्यौ,
म यहाँबाट सिक्सबाट सेभेनमा चाहिँ उता गएँ।
उता गयो होइन। अनि त्यसपछि त्यो बिचमा पुरै ग्याप भएर एक वर्ष त भयो तिम्रो, मेरो एक वर्ष जति भयो अनि भएको छैन।
सिक्ससम्म त यहीँ पढेको, एक वर्ष जति।
अनि तिमीले अनि म त भाइ, अनि दाइले चाहिँ भाइको यस्तो यस्तो गर्यो, भाइले त यस्तो गरिरहेको रहेछ कान्छा, बाख्रा साख्रा फार्म सार्म खोलेर यताउति अब त्यस्तो त्यो
माथि खाने गरेर राम्रो गरेछ, घर बनाएछ भनेको थियो भाइले।
भैँसी पालेर हरेक गरेर भने ऊ उहाँको चाहिँ
दाइले
तिमीले भैँसी नि पाल्यो भने होइन,
हामी यहाँ बस्नेलाई थाहा छैन, जापानमा
थियो
दुहुनी पनि आफै।
बस्नेले चाहिँ भन्ने।
जम्मै आफै।
ल अरे
अहिले त्यो काठमाडौँ छ,
मेरो भाइले
मैले ठेक्कापट्टा
नगरे भन्ने त एउटा केही पनि
घुम्नु त त्यहाँ
सबै गरेको गर्न चाहिँ
छैन मेरो बाबु, तिमीले नगरे भन्ने केही छैन।
अहिले कति वर्षको भयो भन्न मिल्छ?
म अहिले ठ्याक्कै 20 पुगेँ अहिले 20 वर्ष।
छैन छैन, जे जस्तो परे पनि ऊ आमा
20 वर्षको उमेरमा होइन यो भाइले संसार देश विदेश परदेश होइन, अब विभिन्न देशी विदेशी परदेशी सबैसँग सहकार्य गर्दै 20 वर्षको उमेरमा एकदम स्वच्छ मनले घर परिवारलाई कसरी मिलाएको छ, यो भाइको आफ्नै एउटा कथा छ।
संसार घुम्छ, घर व्यवहार परिवार सबै।
यो कथालाई अहिले म धेरै यहाँ खोतल्न चाहन्न र खोतल्दिनँ पनि। भाइको यति भन्न चाहन्छु कि उज्जवल भविष्यको एकदम शुभकामना। भाइलाई के तिमी सोच कि परिवार हाम्रो घरको तिमीलाई जति तिमीले के सोचिरहेको थाहा छैन, हामी ढुक्क भएर उहाँ दाइ नै हुनुहुन्छ, तिमीलाई केही गाह्रो साह्रो परेको दिन बुवा म हामीले माया गरेनौँ भने ठुलो बुवा ठुलो मम्मीहरूले त माया गर्नुहुन्छ होइन।
एकदम गर्छ।
अब ठुलो बुवा ठुलो मम्मीले जन्माएको मान्छे हो, तिमीलाई यही भिडियो मार्फत म भन्छु जयराम दाइ र मैले मेरो भाइलाई गर्नुपर्ने कुरा हामी गर्छौँ ल भाइ, बुझ्यौ? मैले त्यसैको लागि यो भिडियो बनाइरहेको छु।
ओके
तिमीलाई तिमी सत्कर्म र सत् बाटोमा चाहिँ हिँड्नु पऱ्यो, बाटो बिराउन पाइएन, गलत गर्न पाइएन, यति कुरा होइन।
एकदम
गलत गऱ्यौ भने चाहिँ फेरि गाली नै खान्छौ।
एकदम दाजुभाइ।
अरू कुरामा मेरो भाइलाई मेरो सधैँभरि हामी दुई दाजुभाइ छौँ, तिन दाजुभाइ भएर मैले तिमीलाई माया गरेको छु। ओके फाइनली मेरो भाइ, ल भोलि म आउँछु, लभ you मेरो भाइ, राम्रोसँग जानु, पुगेपछि फोन गर्नुहोस्, कन्ट्याक्ट गरिरहु दाइ भाउजूसँग पनि दाईहरूसँग पनि।
ओके एकदम।
हामीसँग पनि मसँग पनि
भाउजूसँग त कन्ट्याक्ट नै भइरहेको छ फेरि मेरो।
कुरा गर्दै भाइले कुरा गरे भनेको थियो, भोलि खाना खाने गरी आउनु, बाँकी कुरा भोलि किनमेल पनि गरौँला। अब तिमीलाई ढिलो भयो बस्नै भयो, ठ्याक्क बसौँ नत्र हो।
होइन, निस्किने होइन, त्यो साङ्लाहरूलाई पनि यसो भेटेर।
ल आमाले टिको लगाइदिने हो कि के?
त्यो साङ्ला कुरिराख्नु राम मन्दिरमा फेरि
हजुर।
अझै त बनाएन।
ल ल ए हो र, ए बिचरा ए आमाले बिदा गरिदिनु लाग्नु भएको थियो।
कुरिराख्नु।
अनि मैले चाहिँ यो भिडियो बनाएँ मेरो भाइको। यो भाइ विशेष भाइ हो मेरो, बुझ्नुभयो नि होइन। किनभने हामी 10-15 वर्ष, कति 10-15 वर्ष जस्तो भयो तिमी र हामी भेट भएको, 20 वर्षै भयो क्या हो।
अलि भएको छैन, 20 वर्ष त भयो, म 7 वर्ष भनेपछि 13-14 वर्ष भयो।
तिमी त कति कति त्यो 14 वर्ष जति अनवरत रूपमा हामी ठोकिरहेको थियौँ, बिचमा ग्याप थियो मेरो भाइ।
ल मेरो बाबुलाई राम्रो होस्, सोचेभन्दा बढी काम मिलोस् बाबु, कहिले सुख शान्ति होस्, रोग नलागोस्, सबैको मान्ने गुन्ने भएर बस्न पाएको मेरो बाबुले।
सुख शान्ति होस्, आँखाको रूप होस्, आँखाको रूप होस्,
यो विश्वभरि तिमीले जस्तो चाहिँ कसैले केही गर्न सकेको छैन, दुःख नपरोस्, रोग नलागोस्, ठुलो कुरो हो बाबु।
हजुर होस्, दुःख कष्ट नपरोस्।
तिमीलाई शान्ति होस्, सोचेभन्दा बढी बढी काम मिलोस् तिमीलाई, रक्षा गरौँ भगवान्।
ल मम्मी
उठेर लगाइदिनु
अक्षता हुन्छ, धेरै केही लाउनु पऱ्यो।
अक्षता
ल आशिक दिने लगाएर
जय होस्, कल्याण होस्, रोग व्याधि व्यथा कष्ट अप्ठ्यारो काहीँ केही अवरोध केही नहोस्।
केही नलागोस् बाबु, काहीँ गाह्रो साङ्ग्रो नपरोस् भगवान्, रक्षा गरौँ
परमेश्वर ल
ल परमेश्वर नारायण।
नारायण भगवान्।
अबे यस्तो काम दाम गर्ने
ल ल ल नारायण नारायण नारायण।
मेरो भाइलाई चाहिँ मेरो माया। ल कान्छु केही छैन अब त्यो प्रसाद हो तिमीलाई होइन।
ल
अब के खायो त कान्छोले?
हामी त खाइसक्यो, अब
के
अब यही
ठ्याक्कै निस्किने अब लास्ट।
नि खाएको
लिची खाऊ, आँप खाऊ।
होइन, खाएको दादा, खाएको दादा,
नै दाइ
सगुन के सगुन सगुन खान्छु मैले।
ठ्याक्कै खाइसकेँ।
सगुन खाऊ,
ल एउटा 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 त
यो राम्रो राम्रो मैले
आँप खाऊ, आँप खाऊ त।
अब खानु दादा, ठ्याक्कै धेरै पनि खाइसकेको थिएँ।
सगुन ल सगुन
अहिले अलिक गर्मी
के
ओके ओके, लभ you भाइ।
गराउँछ, अहिले गर्मी भइरहेछ।
अब यति भन्दै आजलाई यो भिडियोबाट
लभ you दाजु,
ल जय कल्याण होस्,
बिदा हुन्छु। मेरो भाइको सधैँ प्रगति भएको अर्को भिडियोमा देखाउन पाऊँ है।
बिदा माग्न चाहन्छौँ। एकदम एकदम एकदम
मेरो भाइ लभ you.
प्रगति उन्नति र हामी भेट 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 गरिरहन पाइयोस्।
ल धेरै धेरै प्रगति गरौँ। यो हाम्रो सम्झना माया कुनै नाटक होइन, यो सबैलाई मैले यो किनभने आफ्नो परिवारको सदस्यले सबैजना मिलेर माया गर्न पाएको मेरो भाइ आज विदेशी नै छ।
होइन होइन
विदेशी धेरै राम्रो कुरा होइन, म चाहिँ नराम्रो कुरा हो, तर यो उता गएर पनि देश विदेश घुम्नुपर्छ।
होइन होइन, त्यो मनले तान्दो रहेछ होइन।
म अब यो समयकाल परिस्थिति र देशको अवस्थाले गर्दा भाइ जान बाध्य भएको छ। यो बाध्यताको श्रेय चाहिँ भगवान् रूपी हाम्रा देशका महामहिम नेताहरूलाई जान्छ है, तपाईँहरूको होइन।
एकदम मेरो तर्फबाट पनि
यस्तै छ। यति भन्दै अब धेरै गुनासो कुरा नगरौँ।
भगवान् दान हुन्।
मेरो भाइलाई शुभयात्रा, love you all, take care, bye bye.
पिर्न मानी जाऊ है बाबु,
मेरो भाइको शुभयात्रा, भाइको जय
शुभयात्रा
जय होस् जय होस् मेरो छोराको जय
होस्, जय होस्।
शुभयात्रा हो, जय होस् जय होस्, शुभयात्रा है।
होस्। यस्तो शान्त देउता जस्तो छोरो नारायण शिव।
सुख शान्ति होस्, शान्ति होस्। फेरि अब 2 वर्षपछि भेट्न पाइहालियोस्।
ल चाँडै नै चाँडै नै भाइ भेट्न फेरि यहाँ आउने, यहाँ बस्ने गरी
एकदम पहिलोचोटि भेट अब यहीँ आएर हुन्छ।
पिर्न मान है छोरो, ल पिर्न मान जाऊ है।
ल ल गएपछि फोन गर है।
फोन गरेर जान्छु ल है, के पऱ्यो भने दाइलाई भन्ने।
पुग्यो भनेर फोन गर,
एकदम
ओके ल बाई बाई।
पुग्यो भनेर फोन गर।
यो भिडियोबाट चाहिँ बिदा हुन्छु, बाई बाई, बाई बाई कान्छु।
बाई बाई।
यो के को पिठो बाबु यो?